नमस्कार। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाक्षिक प्रस्तुति मुक्तक मन्जरीको यो पाँचौं श्रृङ्खलामा सम्पूर्ण मुक्तक प्रेमी, साहित्य प्रेमी मनहरूमा हार्दिक नमन अनि स्वागत छ। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले फेब्रुअरी 5 तारिकको दिन पारेर दक्षिण कोरियाको नयाँ वर्षको अवसर पारेर एउटा बृहत साहित्य मेलाको आयोजना गरेको थियो, जुन भव्यताको साथ सम्पन्न भएको छ। र त्यो कार्यक्रम सफल बनाउनको निम्ति जति पनि सङ्घ संस्था, जति पनि सर्जक र जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभयो, त्यसको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखा दिल खोलेर अन्तर्मनदेखि नै हार्दिक धन्यवाद टक्राउन चाहन्छ र आगामी दिनहरूमा पनि त्यस्तै सहयोग सद्भावहरू प्राप्त हुनेछ भन्ने एउटा अपेक्षा लिन्छ। कार्यक्रममा केही त्रुटिहरू पनि थिए। सभा हलमा दुईवटा कार्यक्रम परेकोले गर्दाखेरि कार्यक्रमलाई छिटो छिटो टुङ्ग्याउनु पर्यो र उपस्थित धेरै सर्जकहरूलाई रचना वाचन गर्ने अवसर दिन सकिएन। त्यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा यिनै कुराहरूबाट पाठ सिक्दै राम्रो व्यवस्थापन गर्नको निम्ति एकदम तयार रहने अथवा पूर्व तयारीहरू गर्ने सन्दर्भमा सचेत हुनेछौँ भनेर हामी यहाँबाट अस्तिको लागि भने क्षमा याचना गर्न चाहन्छौँ। ताउन सुरु गरौँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाँचौं श्रृङ्खला मुक्तक मन्जरीको यो भावनात्मक उडान। पहिलो मुक्तक छ अनवर अलीको। अनवर अलीजी झापा गाउँपालिका 5 पन्थपाडा झापाका हुनुहुन्छ। कुनै पनि पीर व्यथा नराखी छातीमा फूल चढाइदिनु, एक थोपा नि आँसु नल्याई परेलीमा फूल चढाइदिनु। कुनै पनि पीर व्यथा नराखी छातीमा फूल चढाइदिनु, एक थोपा नि आँसु नल्याई परेलीमा फूल चढाइदिनु। तिम्रो खुसीको लागि मात्र मर्ने निर्णय गरेको हुँ प्रिया, अन्तिम पटक आएर मेरो समाधिमा फूल चढाइदिनु। हार्दिक धन्यवाद अनवर अलीजीलाई यो सुन्दर मुक्तकका लागि। अब अर्को मुक्तक छ प्रजित कुँवरको। प्रजित कुँवरजी वाहनपालिका 14 बायाँ खोला सिखे स्याङ्जाका हुनुहुन्छ, हाल भारतमा छु भन्नुभएको छ। राखेर बाँझै खेतबारी जान मनै थिएन, बैरीको देश सीमापारी जान मनै थिएन। राखेर बाँझै खेतबारी जान मनै थिएन, बैरीको देश सीमापारी जान मनै थिएन। चलेन गुजारा रोजगार छैन स्वदेशमा, आमाको आँसु झारी जान मनै थिएन। धेरै धेरै धन्यवाद प्रजित कुँवरजीलाई पनि यो मुक्तकका लागि। अब अर्को मुक्तक छ समीप खेम पुन्जीको, जैमिनी नगरपालिका 8 छिस्ती बागलुङका हुनुहुन्छ उहाँ। एक्लै मात्र आफ्नो सम्झने पन चाहिन्छ, पराईसँग नचल्किने शुद्ध मन चाहिन्छ। एक्लै मात्र आफ्नो सम्झिने पन चाहिन्छ, पराईसँग नसल्किने शुद्ध मन चाहिन्छ। मसँग प्रेम गर्छु भन्छौ भने सुन तरुणी हो, कपट बिनाको खुला धड्कन चाहिन्छ। हार्दिक धन्यवाद समीप खेम पुन सरलाई मुक्तकका निम्ति। अब अर्को मुक्तक छ जानकी भट्टराई अश्रुधाराजीको। उहाँको मुक्तकलाई थोरै परिमार्जित गरेका छौँ हामीले, यसलाई अन्यथा लिनुहुन्न उहाँले भन्ने अपेक्षा गर्छौँ। यहाँ कसैको सहारा मिलेन मलाई, त्यो जुन घामले पनि चिनेन मलाई। यहाँ कसैको सहारा मिलेन मलाई, त्यो जुन घामले पनि चिनेन मलाई। तिमीले विदाईका हात हल्लाएदेखि आफ्नै धड्कनले आफ्नो सम्झेन मलाई। हार्दिक धन्यवाद जानकी भट्टराई अश्रुधाराज्यू, तपाईँलाई पनि मुक्तकका निम्ति। अब अर्को मुक्तक छ हामीसँग सुमन ढकालजीको। सुमन ढकालजी थानकोट काठमाडौँका हुनुहुन्छ। ठुला ठुला महल अनि महँगा कार हुनेलाई पनि देखेको छु, गलामा सुनको हार र सोह्र श्रृङ्गार हुनेलाई पनि देखेको छु। ठुला ठुला महल अनि महँगा कार हुनेलाई पनि देखेको छु, गलामा सुनको हार र सोह्र श्रृङ्गार हुनेलाई पनि देखेको छु। टुप्पाबाट पलाउनेहरू पनि जाने चिहानमै हुन्, सादा जीवन उच्च विचार हुनेलाई पनि देखेको छु। हार्दिक धन्यवाद सुमन ढकालजीलाई पनि यो दमदार मुक्तकका लागि। अब अर्को मुक्तक छ बीपी सागर ज्यूको। उहाँ विदुरचार बट्टार नुवाकोटका हुनुहुन्छ, हाल दक्षिण कोरियामै हुनुहुन्छ। दौडिरहने समय भेट्न के गर्नुपर्छ, छुटाउने चौबाटा लखेट्न के गर्नुपर्छ। दौडिरहने समय भेट्न के गर्नुपर्छ, छुटाउने चौबाटा लखेट्न के गर्नुपर्छ। कोही त बताइदेऊ मेरा यारहरू, छोडी जानेको याद मेट्न के गर्नुपर्छ। हार्दिक धन्यवाद बीपी सागर सरलाई यो मुक्तकका लागि। अब अर्को मुक्तक छ दीपक राज बन्जाडे सरको। दीपक राज बन्जाडे पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका जल्दाबल्दा सदस्य हुनुहुन्छ। चल्दा कुरा बेलाबखत नभनिदिनु होला, पचाउन सक्ने हुन्न आदत नभनिदिनु होला। चल्दा कुरा बेला बखत नभनिदिनु होला, पचाउन सक्ने हुन्न आदत नभनिदिनु होला। बाघले मृग झम्टे झैँ झम्टिनेछन् अन्धभक्त, तिनका सामु गलतलाई गलत नभनिदिनु होला।
हार्दिक धन्यवाद दीपक राज बन्जाडे सरलाई पनि यो मुक्तकका लागि। अब अर्को मुक्तक छ सुशील अर्यालजीको। उहाँ पनि प्रतिष्ठानकै सदस्य साथी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र विशेष गरी उहाँको परिचय अलिकति चटपटे खालका मुक्तकहरू लेख्ने छ। त्यसका अलावा उहाँ गम्भीर भावका मुक्तकहरू पनि लेख्नुहुन्छ, जसको उदाहरण यहाँ प्रस्तुत हुने मुक्तक पनि हुन सक्छ। र एउटा कुरा भनौँ, आज हामीले यो मुक्तक मन्जरीको पाँचौं श्रृङ्खलामा हामीले अस्ति मुक्तक माग गर्दै राखेका पोस्टमा प्राप्त भएका 6वटा मुक्तकहरू र नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका सदस्य साथीहरूका मुक्तकहरू मिलाएर मिश्रित रूपमा यो श्रृङ्खला तयार गर्दैछौँ अथवा गरेका छौँ। अस्ति धेरै मुक्तकहरू प्राप्त भएनन् हामीलाई, कारण के हो थाहा भएन, तर आगामी दिनमा धेरै मुक्तकहरू प्राप्त हुनेछन् भन्ने हामीलाई अपेक्षा छ। त जाउँ सुशील अर्यालजीको यो मुक्तकतर्फ। नजिकको सम्बन्ध अचानक दूरी भइदियो, टाढिनुमा केही न केही मजबुरी भइदियो। नजिकको सम्बन्ध अचानक दूरी भइदियो, टाढिनुमा केही न केही मजबुरी भइदियो। केही अत्तो पत्तो छैन एकाएक हराइन्, उनको मन हो कि समय निष्ठुरी भइदियो। हार्दिक धन्यवाद सुशील अर्याल सरलाई पनि यो मुक्तकका लागि। अब अर्को मुक्तक छ निर्दोष शिवको। निर्दोष शिव पनि नेपाल मुक्तक प्रतिष्ठानका सक्रिय सदस्य हुनुहुन्छ। युरोपमा हुन्छ या अमेरिकामा हुन्छ, यस्तो अन्य कुन चाहिँ दुनियाँमा हुन्छ। युरोपमा हुन्छ या अमेरिकामा हुन्छ, यस्तो अन्य कुन चाहिँ दुनियाँमा हुन्छ। नेपाल मात्र संसारमा यस्तो मुलुक हो जहाँ सुन बदली र छिनमै तामा हुन्छ। हार्दिक धन्यवाद निर्दोष शिवलाई पनि यो दमदार मुक्तकका लागि। अब अर्को मुक्तक छ दीपक रावलको। दीपक रावल पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका सदस्य हुनुहुन्छ। बनाई मुटु छिया छिया किन रोज्यौ छोरा, कलम छोडी रुपियाँ किन रोज्यौ छोरा। बनाई मुटु छिया छिया किन रोज्यौ छोरा, कलम छोडी रुपियाँ किन रोज्यौ छोरा। हरेकचोटि यही प्रश्न सोध्नुहुन्छ आमा, भन तिमीले कोरिया किन रोज्यौ छोरा। हार्दिक धन्यवाद दीपक रावलजीलाई पनि यो मुक्तकका लागि। अब अर्को मुक्तक छ रामचन्द्र शर्मा सरको। उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको अध्यक्ष हुनुहुन्छ। भइरहन्छ बारम्बार नौलो लाग्दैन, आफ्नैहरू बन्छन् गद्दार नौलो लाग्दैन। भइरहन्छ बारम्बार नौलो लाग्दैन, आफ्नैहरू बन्छन् गद्दार नौलो लाग्दैन। म एक पुरानो अचानो हुँ अचानो, मलाई कुनै चोट प्रहार नौलो लाग्दैन। हार्दिक धन्यवाद रामचन्द्र शर्मा सरलाई पनि यो सुन्दर मुक्तकका लागि। र अब अर्को मुक्तक छ अर्जुन लामाको। यो प्रेमिल किसिमको मुक्तक छ। बाँचुन्जेल तेरो मेरो भनी के पाउनु छ र, एक दिन माटोमा मिल्नु त छ नि के पाउनु छ र। बाँचुन्जेल तेरो मेरो भनी के पाउनु छ र, एक दिन माटोमा मिल्नु त छ नि के पाउनु छ र। आउँ साथी प्रेम गरौँ प्रेमिल बनाऊ दुनियाँ, बढाएर आपसमा दुश्मनी के पाउनु छ र। हार्दिक धन्यवाद अर्जुन लामालाई पनि यो सुन्दर प्रेमिल मुक्तकका लागि। अब अर्को मुक्तक छ रामकेशी नयनको। यो मुक्तक अलिकति एग्रेसिभ छ। बुझेपछि उसको आनी बानी कुल्चिन मन लाग्छ, टुप्पो नुगाई हाँगा तानी तानी कुल्चिन मन लाग्छ। बुझेपछि उसको आनी बानी कुल्चिन मन लाग्छ, टुप्पो नुगाई हाँगा तानी तानी कुल्चिन मन लाग्छ। शिर सजाउन टिपेको फुल ओइलिएर झरेपछि फुलको थुङ्गा छानी छानी कुल्चिन मन लाग्छ। हार्दिक धन्यवाद रामकेशी नयनज्यूलाई पनि यो मुक्तकका लागि। अब अर्को मुक्तक छ तपेन्द्र विष्ट सरको। उहाँ पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका एक सक्रिय सदस्य हुनुहुन्छ। साँचो माया भए बिल्कुल दिनै पर्दैन, बाचा खाई गरी कबुल दिनै पर्दैन। साँचो माया भए बिल्कुल दिनै पर्दैन, बाचा खाई गरी कबुल दिनै पर्दैन। मुटु सुम्पी जीवन दिए पुग्छ प्रेमीलाई, चुडाएर गुलाबको फुल दिनै पर्दैन। हार्दिक धन्यवाद तपेन्द्र विष्ट सरलाई पनि यो सुन्दर मुक्तका लागि। जन्मी बढी हुर्केको सहर बिरानो लाग्छ, आफ्नै नामको पछि आउने थर बिरानो लाग्छ। जन्मी बढी हुर्केको सहर बिरानो लाग्छ, आफ्नै नामको पछि आउने थर बिरानो लाग्छ। खबर सोध्न छाडी जब कमाइकै बात गर्छन्, कसम मलाई नि आफ्नै घर बिरानो लाग्छ। यो मुक्तक थियो दिपेन्द्र भट्टराईको। र यसका साथसाथै नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाक्षिक प्रस्तुति मुक्तक मन्जरीको हामी बिट मार्दछौँ। हाम्रो भेट फेरि अर्को श्रृङ्खलामा हुने नै छ। तबसम्मको लागि यहाँहरूको बाँकी समय सुखद रहोस्। नमस्कार, धन्यवाद।
को छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5 काका फुल झैँ भएको छ जिन्दगी मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको।
काँचो काँचो पीडालु कोक्याउने माया भयो मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल छुक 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 छुक। काँचो काँचो पीडालु कोक्याउने माया भयो मन मात्रै लोभ्याउने पूर्व पश्चिम रेल पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसितै रिङ रोड घुमेको।
पिउँ त पानी पँधेरी टाढो भो दिन बिताउन साह्रै नै गाह्रो भो। 1 2 3 4 5 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको।
तिमी मैदानमा फुले भिरैमा वैलिन्छु कि परेमा पिरैमा पूर्व पश्चिम रेल पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसितै रिङ रोड घुमेको।
तिमीसितै मनमुटु साट्या छु ढाँट्या होइन बौलाउनै आँट्या छु। 1 2 3 4 5 2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको।
तिउन ताउन घाम छँदै के लाउने मनको आगो कहिले हो सेलाउने पूर्व पश्चिम रेल पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसितै रिङ रोड घुमेको।
दुईटै मुटु एउटै भो हालत केही होला कि यो आउने साल त। पूर्व पश्चिम रेल पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमीसितै रिङ रोड घुमेको।
हल्का रमाइलो।